यो दिन चाहिँ I was एकदमै नर्भस त भन्दिनँ, बट I was like हल्का एक्लै जानको लागि कस्तो अजिब लागिरहेको थियो, किनकि मैले त्यो ठाउँ देखेको पनि थिएन, नोटिस गरेको थिएन। मलाई सुकुना कलेज जानु थियो अनि जस्ट रेडी भएर जान्छु, एक्लै जानु छ, अब प्रोफेसनल हुनुपर्छ सिका भनेर चाहिँ हल्का हुन्छ नि आफूसँग भएको कुराहरू लगाएर ट्याक्क नुहाएर बिहानको 4 बजे उठेर and I was getting ready for my रिसर्चको प्रिटेस्टको लागि भनेर। एन्ड खै किन मलाई चाहिँ आजको दिन चाहिँ फिल्म गर्नु मन लाग्थ्यो।
स्ट्रगलले भरिएको डे। म बिहानको 4 बजे उठेर म 5:30 बजे होस्टेलबाट बाहिर निस्केर I am going for the pre-test at Sukuna College all in the morning. देखि जुगिनी उडी, जुगिनी उडी, जुगिनी उडी,
र यो डे चाहिँ मलाई एक्लै जानु थियो, त्यो पनि बिहान बिहान कोही पनि थिएन अनि लाइक फर्स्ट टाइम जाँदै थिएँ अनि हल्का कस्तो कस्तो अजिब लागिरहेको थियो। प्लस मेन कुरा चाहिँ गएर कलेजको प्रिन्सिपल सरसँग बोल्नुपर्ने अर पर्मिसन लिनु टाइप अफ थियो कि, एन्ड I was nervous, तर म सर्टसुट गइदिएँ। यति एक्लै जाँदा मेरो काम यति फटाफट भयो नि, आफ्नो काम यति छिटो गर्छु एन्ड हल्का कुरा रेकर्ड पनि गर्छु। म बाटोमा जाँदा I met त्यहाँको स्टुडेन्ट्स होइन, तर त्यहाँ स्टुडेन्ट भेटेर भिडियो बनाउने कुरा चाहिँ भएन है, which I miss. तर त्यहाँ गएपछि नि एकदमै धेरै के भन्छ, एकदमै धेरै प्रोफेसनल हुने ट्राई गरेँ, एकदमै धेरै साइलेन्ट भएर चाहिँ I just walk there and मेरो काम छिटो छिटो भ्याएर चाहिँ म मेरो काम छिटो छिटो भ्याउँछु र म मेरो फेरि मेरो क्लासको लागि चाहिँ म त्यहाँबाट छिटो निस्किनु पर्ने हुन्छ र म छिटो निस्किन्छु पनि। एन्ड you can C हल्का ह्याप्पी, हल्का हतारमा थिएँ म।
कलेज गएर प्रिटेस्ट गरेर बिहानको 5 बजे, त्यो पनि एक्लै गएर म होस्टेल आउँदैछु। So proud of me. मैं आजको मैं ऊर्जा कर लिया। Guys, so good, so good, so good, so good, so good, so good, so good.
And then खाना खाएपछि चाहिँ फेरि होस्टेल गएर फेरि क्यान्टिनमा खाना खाएर फेरि म क्लास आउँदा हल्का छिटो आएको हुन्छ। एन्ड I was just like आफ्नो छिटो आएर चाहिँ त्यही आफूलाई रेकर्ड गर्दै बसेँ। एन्ड त्यो डे चाहिँ it was like मलाई चाहिँ कलेजको प्रिन्सिपलहरूसँग बोल्न हार्ड लाग्थ्यो, बट I was बोलेँ। मलाई चाहिँ मेरो एउटा सानोको डर चाहिँ मेरो खत्तम भएको थियो। मेरो ब्याकग्राउन्ड नोइज चाहिँ एकदमै डिस्टर्ब आउन सक्छ यो भिडियोमा।
र यहाँ चाहिँ एसी छ र right now I'm sitting here न। म मेरो फर्स्ट सेमभरि म फर्स्ट बेन्चमा बस्थेँ, फर्स्ट बेन्चको यो कर्नरमा बस्थेँ अनि झ्यालमा हेर्थेँ। झ्यालमा हेरेर सोच्थेँ कि ओ गड, मलाई कुन कलेज पऱ्यो, ओ गड, म कहाँदेखि कहाँ आएँ, ओ गड, के भयो मसँग लाइक। अनि यो ठाउँ पनि मलाई एकदमै डिप्रेसिङ लाग्थ्यो, खै किन। सुरुमा आउँदा चाहिँ मलाई चाहिँ हल्का कस्तो sad sad type of feel हुन्थ्यो, लाइक हुन्छ नि यो ठाउँ कस्तो ठाउँ होला, मान्छे पनि छैनन्, कतै बाटोमा त कोही मान्छे हिँडेको पनि देखिन्थेन कि। अनि मलाई त्यस्तो लाग्थ्यो, म सोच्थेँ होइन, यो ठाउँलाई हेरिरहेको थिएँ। अनि हेर्दा हेर्दा के भयो भने चाहिँ यता झ्यालको यता साइडतिर पुरा ग्रिनेरी छ होइन, अनि मैले लाइब्रेरी, गड, लाइब्रेरी थियो अनि ऊ थियो होइन। अनि त्यो हेर्दा मलाई I fell in love with this के भन्छ इन्भाइरोमेन्ट। अनि म यो के भन्छ हरियो अभियसली जसलाई पनि राम्रो लाग्छ, तर धेरै सुनसानमा चाहिँ बस्ने बानी नभएको कि मेरो। अनि मलाई सुनसानमा बस्ने बानी हुन्छ र अहिले पनि म अलि छिटो आउँछु, क्लासमेट्सहरू कोही पनि आएको छैन। एन्ड म आफ्नो के भन्छ मेमोरिजहरू रिकल गर्दैछु and I want to capture each and every Each and every corner of this, के भन्छ, each and every corner of this मेरो के भन्छ क्लासको पार्ट, युनिभर्सिटीको पार्ट हो। यो चाहिँ मेरो फर्स्ट सेमभरिमा यहाँ बस्थेँ होइन। Then I shifted first सेममा, सेकेन्ड सेममा नि, सेकेन्ड सेममा चाहिँ म चेन्ज गरेर म बिचमा चाहिँ उतातिर बस्न गएको थिएँ जस्तो लाग्छ है मलाई होइन। यता चेन्ज गर्न थालेँ सेकेन्ड सेममा चाहिँ म बल्ल यो सिटमा बसिराख्ने मान्छे बल्ल हल्का साथीहरूसँग कुरा गर्न थालेँ, किनकि म फर्स्ट सेममा अलिक ढिलो आएको थिएँ होइन। अनि जस गफ गर्न थालेँ, अलिक बाहिर निस्किन थालेँ यतातिर होइन। एन्ड then त्यसपछि आउँछ थर्ड सेम। थर्ड सेममा त खै के भयो के भयो, थर्ड सेममा त म यता बस्थेँ, बिचमा बस्थेँ। फेरि थर्ड सेममा म हो त्यो कर्नरमा बस्थेँ होइन, हो त्यो झ्यालको साइडमा बस्थेँ। I don't know why, किनकि न झ्यालको कर्नरमा बस्थेँ, मजा आउँथ्यो। अनि त्यसपछि नि फेरि म झ्यालको कर्नरमा बसेपछि फेरि मेरो अर्को सेममा सिफ्ट चेन्ज भयो, म कुनामा गएर एक्लै बस्न थालेँ। एन्ड then त्यसपछि फोर्थ सेममा, fourth, fifth, six, seventh, eighth, six सेममा त्यति पढाइ हुँदैन, सेभेन सेममा नि पढाइ हुन्छ, म उतै बस्थेँ। फिफ्थ सेममा नि म उतै बस्थेँ होइन। त्यसपछिको चाहिँ मेरो म लास्ट बेन्चर बनेको र लाइक लास्ट बेन्चर भन्नु, लाइक लास्ट बेन्चर भएपछि चाहिँ सधैँ क्लासमा एक्लै बस्ने, खै किन हो, तर it is what it is. अनि सधैँ क्लासमा एक्लै बस्न मजा आउनु थाल्यो। नट कि साथीहरू नराम्रो भएर, साथीहरूसँग त्यस्तो प्रब्लम भएर होइन, खै के भयो मलाई यो ब्याचलरमा आएर चाहिँ धेरै ठाउँमा सुनसान होइन, अनि लाइक धेरै कुरा चाहिँ एक्लै गर्न मन लाग्ने, खै कस्तो पिस काइन्ड अफ हुन थाल्यो कि। एन्ड खै एक्लै बस्न थालेँ होइन। अनि त्यसपछि त्यो मेरो के भन्छ, मेरो इनर चाइल्ड चाहिँ म कहिल्यै, मलाई चाहिँ सबसे मेरो one of the biggest problem चाहिँ टिचरहरूसँग म लाइक राम्रोसँग बोल्न नसक्ने, टिचर्स अब टिचरसँग राम्रोसँग बोल्न नसक्ने भन्दा पनि खै बोल्नै कस्तो अप्ठ्यारो, अक्वार्डनेस लाग्ने कि आफूभन्दा ठुलोसँग, मेनली सरी, आफूभन्दा ठुलोसँग चाहिँ बोल्न एकदमै अक्वार्ड लाग्ने काइन्ड अफ पर्सनालिटी थियो। हो फनी फेरि रिसर्च आइदियो अनि यस्तै भयो। अनि त्यसपछि आज चाहिँ म लाइक स्कुल हेल्थ अरू धेरै धेरै के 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 हाम्रो पब्लिक हेल्थमा चाहिँ प्रोग्रामहरू हुन्छ होइन, प्रोग्राम भयो। अनि यस्तै स्कुलमा कलेजमा जानुपर्ने चाहिँ काम परिरहेको हुन्छ कि त्यति बेला पनि अब टिचरसँग चाहिँ जस एउटा साथी हुन्थ्यो। आज चाहिँ मलाई एउटा युनिभर्सिटी टियुको एउटा कलेज, सुकुना कलेज जानुपर्ने थियो र त्यहाँ एक्लै अब आफ्नो मात्र काम परेको, अब साथीलाई लगौँ भने पनि अब स्टुडेन्ट लाइफ, भाडा एन्ड अल होइन। अनि बिहान नै उठेर हे एक्लै के भन्छ एक्लै जान हल्का कस्तो के भन्छ ह्या एक्लै जानुपर्ने जस्तो भइरहेको थियो। अनि लोकेसन पनि नगएको, लाइक हिँडिरहेको बाटो तर त्यति ख्यालै नगरेको ठाउँ रहेछ कि त्यो मैले कलेज, किनकि सधैँ मैले आफूलाई रेकर्ड गर्दै बस्थेँ, यता वरिपरिको त नहेर्ने कि वरिपरिको हेरे पनि अब मेरो ध्यान चाहिँ अलि अर्कै कुरामा ध्यान केन्द्रित हुन्थ्यो। अनि गएँ म त्यो सुकुना कलेज, सुकुना कलेजकै स्टुडेन्ट भेट्टाएँ गएर। अनि गएँ सिधा सिधा गएर सिधै टिचरहरूलाई देखेँ, प्रिन्सिपल अफिस कहाँ हो भनेर एकछिन एकजना टिचरलाई वेट गरेको थिएँ। प्रिन्सिपल अफिस कहाँ भनेर गएँ, कुरा गरेँ लक्किली। अनि जस्ट मेरो त्यो वान अफ the school टिचरहरूसँग बोल्ने अक्वार्डनेस खै के भनौँ, त्यो पनि हल्का यो एट सेमिस्टरसम्म आउँदा चाहिँ खत्तम भयो। अब एट सेमिस्टर रिसर्चले गर्दा पनि टिचरहरूसँग बोलिराख्नु पर्ने, अदरवाइज एकदमै अक्वार्ड लाग्ने कि टिचर्स are good होइन, teachers, my god, teachers are good, तर टिचर गरे पनि लाइक मलाई अक्वार्ड लाग्ने। टिचर्स जस्तो